एकदम निन्दनीय छ। हामी मजदुर सप्लायरहरूले सुरुङभित्र दिएको सामान र मजदुरहरूले आफ्नो कामको अवस्था के छ भनेर शान्तिपूर्ण ढङ्गले जुलुस गरिरहेको अवस्थामा हामी एक दुईजना मात्रै गएर साइड हेरेर फर्काउँछौँ भन्दाखेरि हुँदैन भनेर जुन ढङ्गको बलजफ्ती गरियो र करिबन एक हात जति अलिकति ठेलमठेल हुँदाखेरि असुर ग्यास प्रयोग गर्ने, गोली चलाउने जो स्थिति बनेको छ, यो घटना एकदम निन्दनीय छ। हामी यसबाट किञ्चित विचलित छैनौँ। मर्न मार्न भनेर चाहिँ हामी यो भेन्डरहरू सप्लायरहरू चाहिँ आफ्नो चाहिँ मर्नै परे खुट्टै तन्काएर मर्नुपर्छ भन्ने स्थिति भइरहँदाखेरि यो आजको गोलीकोबाट हामी भोलिदेखि निरन्तर आन्दोलन जारी राख्छौँ र आम नागरिकहरूलाई हामी के भन्छौँ भने यहाँका चाहिँ जो सिन्धुवासी हुनुहुन्छ, अब यो हाम्रो आन्दोलनबाट अब बाटोको त्यहाँ धेरै समस्या छ, त्यहाँ बस्ती उठाउने कुरा छ, त्यहाँ लेबीका समस्या छ, यो सँगसँगै लिएर अब आम सिन्धुवासी यो क्षेत्रका प्रभावित स्थानीयहरूले हाम्रो आन्दोलनलाई साथ दिनु पर्यो। हामी अरू पनि आन्दोलन इस्यु उठाएर जान्छौँ र हाम्रो आन्दोलन निरन्तर जारी राख्छौँ र हामी शान्तिपूर्ण गर्छौँ। अब आयोजनाले यसरी गोली चलाउँछ र ऊ गर्छ भने कति दिन गर्छ, हामी पनि यसको जवाब त्यही ढङ्गले दिन्छौँ।
अबको।